नमस्कार, गुड मर्निङ सेवा।
सेवा सेवामा नमस्कार।
आज 2082 सालको शुभकामना सबै साथीहरूलाई, अनि तपाईहरू पनि एकदम ठिक हुनुहुन्छ होला भन्दै हामीले एकदम ठिक छौँ।
भित्रैदेखि हृदयदेखि नै हामी पनि ठिक छौँ। हिजो जे भयो भयो, अबको आउने दिनमा चाहिँ अझै राम्रो होस् भन्ने कामनाका साथ new day, new life, new vlog start.
Others
त्यसपछि अब फ्लो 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 जानुपर्छ।
भन्दै आज हामी चाहिँ रमाइलो गर्दै गर्दै नाच्दै गाउँदै बस्ने दिन हो कि बुढा के गर्ने हो आज कि पसलमा
आज नाच्ने गाउने, त्यसपछि पसल पनि गर्ने। आज फेरि पसल झ्याप्पै बन्द गऱ्यो भने वर्षभरि बन्द हुन्छ भन्ने मान्यता छ। त्यसैले आज जे हुन्छ राम्रो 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 पोजिटिभ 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 हुन्छ हाम्रो।
भन्दै तपाईहरूलाई पनि मेरो युट्युब च्यानलमा स्वागतम छ साथीहरू।
धन्यवाद धन्यवाद।
अब हामी जाने हौँ बाहिर पसलमा नि।
हामी निस्क्यो, हामी बुलाबुली निस्क्यो।
हाम्रो चाहिँ नयाँ वर्षको आज खानेकुरा तयारी हुँदैछ। हाम्रो बुइनीले बनाउँदै हुनुहुन्छ।
नन्न बहिनी
स्पेसल्ली गाइजहरू हेर्नुहोस् है, हाम्रो यहाँ के भइरहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाउँदैछु।
बाहिर एउटाले पोकेमन भइसक्यो दुईटाले एक्लै ना पोकेमन।
ल योलाई निचोरेर निचोरेर हामीले के निकाल्छ, कोदोको चान अनि गहुँ होइन नाना मिक्समा भएको। हेर्नुहोस् हाम्रो छप्पनी।
यो चाडाहरू देख्दा त म त आज पसल खोल्छ भने मलाई यति पनि
ए ल हाम्रो नानाको स्पेसल यो चाहिँ ड्रम हो, यो ड्रम हो हाम्रो घेम्पा, घेम्पा घेम्पा भन्छ नि तर।
आश त छैन नि सोचिने। के हो
ल रोजिना छान्ने।
खोल के के हाल्यो?
लु
यो चाहिँ
तर नाना यसलाई त तुम्बा लाएर खानु जस्तो नि। फिपा खै फिपा हालिहालौँ त नाना, तातो पानी फिपा हालेर।
तुम्बा हुँदैन होला, यो छर्नै खाने होला।
हामी चाहिँ हाम्रो परिवार ग्रुप यति छौँ। अनि हाम्रो परिवारहरू गाउँघरमा हुने आमा बुवालाई धेरै धेरै सम्झना छ। के गर्नु त अब, साथीभाइलाई पनि अघि धेरै सम्झाएको छु भनिरहेको छु।
साथीभाइलाई भन्नु, दाजुभाइ दिदीबहिनीलाई पनि भन्नु।
अहिले चाहिँ यो हाम्रो पसलको किचन हो। हाम्रो ठुलो चुल्हाहरू यहीँ छ नि त काइचहरू। अनि हामी त्यही बनाएको। यो कराई के साह्रो कालो नभनिदिनु होला है, कति घोर्दा नि जाँदैन, तेलमा धेरै युज गरेको कराईहरू यस्तै हुँदो रहेछ कि गाइजहरू है बहिनी, कति फोहोर छ्या भनेर नभनिदिनु ल। यो पसलमा युज गरेपछि तेलहरू लागेपछि जति धुँदा पनि डेली धुँदा पनि तेलले यस्तो भइहाल्ने के। अब मैले यहाँ चाहिँ के के पकाउन लागेको छु नि त गाइजहरूलाई म देखाइहाल्छु नि।
यो चाहिँ यहाँ हेर्नु आलु।
आलुको अचार आज बुनेले स्पेसल गराउनुहुन्छ। ल है गाइजहरू, राईको घरमा त यति त हुनु परेको नि, राईको छोरा छोरी भएपछि त यो त धस्काउनु परेको नि।
उता चाहिँ बाहिर
ल गाइजहरू, कराई चाहिँ अलिक ठुलो भयो के। हामीले बुङ्गुरको मासु सुँगुरको मासुलाई चाहिँ यसरी व्यवस्था गर्दैछौँ, व्यवस्था हान्नलाई तयारी गर्दैछौँ।
पर्दैन के खोल्नु बाहिर
मुनेले
के भन्नुभएको होइन?
लगभग हाम्रो सुँगुरको मासु चाहिँ यति यतिसम्मको हुँदैछ।
ल ल ल ल भयो त भयो, भान्साले यो अर्को फेरि हाल्ने।
फाइनल्ली हुनु हुनु खोज्दैछ है। खानालाई चाहिँ एकदम तयारी बनाइरहेको छु।
यो राख्ने अब यो
त्यो कुहिएको छ हल्का पनि हेर्नु।
गुड मर्निङ गाउँथ्यो तिमीलाई क्या माइसा मोबाइल चल्दै झर्छ नि।
बुङ्गुरको मासुलाई मिल्ने खालको साग हाल्नुपर्छ, साग। ल
गाइजहरू मैले के सघाउनु पर्छ? बिर्साएर म आएको, म त तलै बस्छ भनेर पनि।
काम गरेर त काम कति छ छोरा?
होइन नि, काम त मैले बाहिर कति हालेँ, अब के गर्नु?
एकचोटि चोकमा गएर पानी पोली पत्ताको बेचेर आउनु होला।
ल
चोकमा त है कति हुन्थ्यो त कति। खासमा चोकमा भन्दा अब त्यो लाउँदा पनि बेसी हुन्थ्यो होला। भाउजू नलाने।
हजुर, अब चाहिँ खानालाई एकदम तयारी नै भइसक्यो जस्तो छ है। फाइनली गाइस मेरो चाहिँ मासु एकदमै तयारी। ए अँ बुङ्गुरको सुँगुरको मासु भन्दै हुन्छ नानालाई।
बटेलको
खानाले एकदम तयारी भइसक्यो। अब चाहिँ हामीहरू यसलाई खानालाई व्यवस्था गर्छौँ, तर बिस्तारै कहाँ कहाँ गएर खाने हो अब म तपाईँहरूलाई देखाइहाल्छु नि गाइस। हाम्रो पार्टी अब लाग्यो नयाँ वर्ष मनाउनु।
यताबाट जाने होइन,
उतालाई जाउँ न दाजुको पसलमा।
दाजु पसल के जानु?
ऊ निक्ले पो रहेछौँ त हामी। पारी पारी पारीदेखि आउँदै हुनुहुन्छ हाम्रो ग्रुप।
बोयफ्रेन्ड भएको भए सरर घुम्न गइन्थ्यो होइन। सिङ्गल हुनुको पीडा,
हामीलाई सोधा
सिङ्गल हुँदाखेरि कतिको पीडा पर्दो रहेछ हामीलाई।
अहिले दाजुले रिसाउँछ है त्यस्तो नभन्नु।
हेर्नु है, हामी चाहिँ सिङ्गल भएको मान्छेहरू हो, तर ऊ चाहिँ
गाइजहरू।
बेलामा चाहिँ भन्नुहुन्न, त्यहाँनिर ठ्याक्क आएको बेला चाहिँ गइगयो त अनि।
आजको हाम्रो ह्याप्पी ह्याप्पी दिन 2081 कि 82, 82, 81,
83
82
ए 82, मजा मजा बिर्सिहाल्ने
83
ए एउटा 81 भन्ने, एउटा 83 भन्ने।
मा चाहिँ हामी एकदमै रमाइलो गर्न गइरहेछौँ।
एउटा 82 भन्ने।
हामी चाहिँ डुलेको डुलेकै
हामी चाहिँ टोपी छोडेन, हामी चाहिँ कता जाने? हामी यो मन पर्दैन, यो मलाई मन परेन।
गाइजहरू। हामी चाहिँ आज
हामी चाहिँ आज स्पेसल पार्टी मनाउन, पार्टी गर्न हिँडेको, घरमै स्पेसल आइटम बनाएर खाना चाहिँ बजार हिँडेको है, बजार, जङ्गलको बजार।
81 सालमा यति रमाइलो गरिरहेछौँ है, सधैँभरि रमाइलो गर्ने होइन।
81 साल सिद्धियो, अब 82 सालमा चाहिँ हामी यस्तो रमाइलो गर्दैछौँ।
तर आकाश चाहिँ गडङ रङ रङ गुडुङ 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 गर्दैछ, आकाशको पेट दुखिरहेछ।
भरे बेलुका त पानी पर्छ होला। वाउ बाल्टी
होटल जान मिल्दै मिल्दैन।
त्यहाँ हेर्न कस्तो राम्रो फुलहरू फुलेको रहेछ। वाउ,
कसले बनाएको थाहा छ?
म चाहिँ यहाँ एक्लै भएँ, अगाडि गयो आदि, पछाडि आउँदै हुनुहुन्छ आदि। छिट्टो आउनु भनेको म चाहिँ एक्लै एक्लै यहाँनिर डुलिरहेको छु। अब पुग्न लाग्यो हामी, हाम्रो गन्तव्यमा पुग्न लाग्यो। वाउ कस्तो हरियो वनहरू देखेको छ। ल हाम्रो पिकनिक गर्ने ठाउँमा पनि आइपुगिसक्यौँ। हाम्रो नाना चाहिँ थाक्नु भएछ हिँड्दा हिँड्दै।
पुग्नु
ल
हेरेर हेरेर थकेर गएर यस्तो हात लगाएको।
धेरै टाढोको यात्रा भयो नि त हाम्रो। हजुर ल ल
खाने हो।
ल मूल भान्से चाहिँ यहाँ लु है। वाह
यसले गिलास बाँड्यो है।
भान्सा
हामी नाना कति वर्ष भयो यहाँ यता आएको?
मेरो भान्साले मलाई दिएको छ।
4 साल भयो। सधैँभरि यसरी नै आइराख्नु पाऊँ होइन?
तर लुगा सम्झिनु भएको छ, तर लुगा सम्झिनु।
हजुर।
हाम्रो टेन्सन छ लुगा।
ल ल हाम्रो खानेकुराको आइटम अघि बनाएको थियौँ नि, यहाँ पो लिएर यस्तो व्यवस्था गऱ्यौँ त।
यो चाहिँ
ए अघि छानेको थियौँ नि गाइजहरू।
मेरो लागि स्पेसल हो है।
ए
खानु पाइँदैन, खानु पाइँदैन।
गाइजहरू मात्र होइन, यहाँ पनि लाग्ने यहाँ।
This is the for me. ल भान्से
मैले बाँडेको।
ल ल
गर्दैछिन् दिदी भाइ।
यहाँ
यहाँ बस्न
त्यहाँ बस्छ म दिन्छु।
मेरो पनि देखाउनु पर्यो है भान्सेलाई।
हुन्छ।
कति हतार भयो क्या देख्नलाई।
ल
यसो।
ल ल ल ल ल, बाहिर गयो।
दुलो एक ठाउँ छ, एक ठाउँबाट खाँदैन अहिले।
कति कति हाल्नु भयो कि भरे
अहिले खायो भने मात्रै
पहिले अहिले थपेर खाने दिदी।
धेर हुन्छ अँ भरे
बच्चाले खान्छ बच्चाहरूलाई हामी धेरै खायो खानेले त नि
खाँदैन, कसैले पनि खाँदैन।
कति यति यति हालेको चिउरा।
चिरा चिरा।
होइन छन् नि भरे थप्दै खाने।
देऊ म खोलिदिउँ यो।
खोल खोल, हात चाहिँ सफा हुनुपर्छ। हाम्रो सानो भान्जालाई के टेन्सन भयो हौ, गालामा हात लाएर।
होइन कान कनाउँदैछ।
बुने हाल्नु यसमा।
मेरो सोल्टिनी चाहिँ नदेखेर टेन्सन भयो नि।
होइन लडिजान्छ अहिले एकैचोटि हातमा।
ओहो नन्दले
के गिलास लिएर समय हो भने हाल्नु भनेको।
साह्रो न
अनि ठाउँ राख्ने ठाउँ हुँदैन कि लड्छ भने।
होइन, एउटा एउटा टिप्ने हो क्या आफ्नो आफ्नो समात्ने।
ल हामीलाई भाइको लिने यो।
लु खाऊ।
लु है,
लु है दिदी।
निगार तिन निगार लिएर पो बसियो त हौ साथीहरू। भरे त्यहाँनिर नकारात्मक कमेन्ट चाहिँ नआओस् है। 1 गते त हाम्रो त लिनै पर्छ त।
यो बिना हाम्रो चल्दैन।
एक गते जे जे गर्यो जसो जसो गर्यो त्यसै त्यसै हुन्छ रे, रक्सी खाएको
म पनि खाइजा।
बाबा
खाएकै हुन्छ है।
ल चेस।
अहिले यही झारको बोतलले दिन्छु र अनि
पोखेला है त्यो जोगाएर गएर फेरि
यहाँ लगाऊ,
हुँदैन।
लगाऊ न,
के भयो त एकछिन त्यहाँ आउँदाखेरि?
ऊ त्यो मलाई गनाउँछ जस्तो लाग्यो।
त्यो केटाहरू गयो नि अघि हामी यहाँ बस्यो अलिक सजिलो हुन्थ्यो।
उता साइडमा बस्न त नि।
यहाँ लगाऊ न।
ए यी मेरो यता सुजन सुजन सुजन
खिचेर पर्दै थियो, डिस्टर्ब हान्ने भयो।
खाने हुन्छ कि कस्तो साह्रो हिंसा गरेको क्या, सौताकै छोरा जस्तो गर्छ कि होइन। औँसी पर्ने त हुन्छ नि हौ।
ल बच्चाहरूलाई यो सुसानलाई यो बोसो छैन अलिक, सुसानलाई लिनुहोस् बेबी।
बस ल। देवा मलाई पनि अलिकति चम्चा खै हाम्रो चम्चा।
रिजनलाई दिने होइन आज।
चम्चा साँच्चै मैले कहाँ राखेको थिएँ?
बस सानो।
अँ रिजन।
म खासै यस्तो त खाने होइन, त्यही पनि आज चाहिँ वैशाख 1 गते भएर चाहिँ तान्दैछु।
अनि हामी अरू चाहिँ खान सक्छौँ।
अलिक अलिक देवाको पछाडि।
रोजिना बोसो
ए दिदी दिदी थोरै सारिदिनु।
तैँले उता सार्छ नि त।
वैशाख 1 गतेको लागि मात्रै हो, नत्र म खासै खाँदैन यो।
केमा राख्नु है, नबुन्डेर पो जाने हो कि।
ऊ दाईको
यो रोजिनालाई लिनुहोस् त।
यता यता सुसाने यता।
तपाईँलाई
सुशान्त
यो तपाईँ बोसो खान सक्नुहुन्छ।
चिसो चाहिँ
चम्चा ल्याएन?
चम्चा ल्याएको छ।
छ कता छ
यो त्यो तपाईँलाई भइगयो, यो बुलाई भयो,
निशान ऊ त्यो दादालाई लगाउ यहाँ।
यो अँ
सोल्टीलाई राखिदिनुपर्छ।
सोल्टीलाई हो तर नराख्दा पनि हुन्छ पनि, उता उता राख्दै पुग्छ।
अँ
हो अँ पोहोरको साल कस्तो मजाले खानु भएको थियो यो भान्जालाई।
नानालाई दिनु त यो।
ऊ त्यो पनि एकैचोटि लगाइदेऊ न।
ल
के छ अरे यहाँ?
के झन् चाहिँ झरे है?
झोल यता आइसक्यो है।
ओइ चरा
छैन। ऊ चरा छ।
ओ
खोइ चरा छ।
माथि चरा
के भयो चिउरा परेको हुन्छ ऊ रहेछ टिकुली।
ल स्टार्ट गऱ्यो है हामीले चाहिँ नयाँ वर्ष यहाँ आएर। ए गाइस, अघि हामीले छानेको थियौँ नि, छान्दा छान्दा गरेर निकालेको झोल
हो,
दामी। अन्तिम अन्तिमतिर हाम्रो यस्तो पखेटा भुइँ भुइँ उड्ने पनि पो छ त। खानु खानु पखेटा खानु। ल गाइसहरू, हामीले चाहिँ नयाँ वर्षमा खानेकुरा बनाएर लिएको पनि खाइसक्यो। पेपर प्लेटहरू उत्तानो टाङ पल्टेछ, सबै सबै खाएर कता कता खेल्न गए।
दिदीलाई उठ्न गाह्रो भएछ, खसी खसी गन्दै उठ्नु भएछ।
म चाहिँ यहाँनिर भिडियो गरेर आएको छु। ल
यहाँ
तर यो चाहिँ बाँकी नै छ नि, अझै खाइसक्नु कम्प्लिट। दामी। साथीहरू हामी चाहिँ न्यु इयर मनाएर होइन रमाइलो गरेर हामी चाहिँ घर फर्किँदैछौँ। साथीहरू सबैजना तल आउँदै हुनुहुन्छ। मलाई चाहिँ बुढाले टोपी लगाइदिनु भयो, त्यही पनि मैले त्यो टोपी लाएर हिँड्दै गाई।
एकचोटि यता हेर्नुहोस् त। वा टुवाक देखिएछ यार आज। तन्नेरीहरू भुरुकै हुने भयो, तरुनीहरू।
ल ढाका टोपी, हाम्रो नेपाली टोपी।
माया त गर्नु पऱ्यो नि, लाउ त भइगयो नि त भनेर मैले पनि लगाइदिएको। अब हामी चाहिँ जाँदैछौँ।
कति राम्रो
सबै त लगाइसकेको छोरा मान्छेको अब के नै बाँकी राखेको छ र?
अनि के बाँकी छ?
त्यहाँ
कपाल पनि तपाईँको भन्दा कति नै लामो छ र।
ढाका टोपी मात्रै लाउनु बाँकी छ, अब त्यो पनि लगाइदिन्छु छोरी मान्छेले। हाम्रो त केही छोडेन नि हौ।
खानेकुरा खाएको अलिअलि उफ्रेको अलिअलि फोहोर बोकेर हिँडेको।
कहाँको त्यो
यहाँ चाहिँ कहिले डढेलो गएछ हौ फेरि सबै सुक्ने गरी।
अब हामी यता नआएको कति भयो नि त।
अँ
डढेलो लगाएपछि क्या कालो भएर आएको छ यिनीहरू फेरि।
आजभोलि हामी यता त आउँदैन।
मजाले बाँधिदिनु है, हात खाली नभएर के।
यत्रो ठुलो छ किम्ती चाहिँ
धन्यवाद। ल जाऊ।
दामी भयो।
माई अरूलाई 200 रुपियाँ माने तपाईँले 150 रुपियाँ।
बेसार बेच्ने दिदी आउँदै
एकजनाले त सिद्ध्याउनु लागेको छ, उहाँ चाहिँ खासै बोल्नुहुन्न है क्या हो व्यापारमा?
अँ म त
एउटाले त खाली बनाइसकेको छ बेसार। कसरी हो
मेरो त सक्यो नि,
बेसार माना कि पासीको हिसाबले बेच्नुहुन्छ दिदी?
मेरो सक्यो भाइ सक्यो।
काठा मानी के कसरी बेच्नुहुन्छ दिदी?
हाम्रो बेसार धेरै लागेर कपाल फुल्या हो के।
ओके
दिदीहरू बेसारको मूल्य भन्नुहोस्।
मेरो त सक्यो भाइ, उता दिदीको चाहिँ सब बोकेर हिँडिरहेछ।
मैले उहाँको चाहिँ बिक्रीमा हजुर अहिले बोल्नु जान्नुहुन्न क्या हो व्यापारमा दिदी?
उसलाई सबैले उहाँले होलसेलमा लानुहुन्छ होला क्या
एकचोटि बोरा साटेर बेच्नुहोस् है।
उहाँले कम्ती रेटमा बेचिदिनु भयो फेरि।
ए उहाँ व्यापारमा बिजनेस
मेरो त पोको सोको सिद्धिएर पनि ल यहाँ हालिदिएँ है। मेरो त सक्यो नि, अब यो बोरा अर्कोचोटि नबेच्ने हिसाबले यहाँ हालिदिएँ।
मेरो त यो पालो मेरो चाहिँ हरेक चिज मेरो पनि पालो त मलाई
बोक्नु अलिअलि रहर पर्छ कि त।
यस्तो यस्तो चिजहरू छ अनि कहाँ छोड्छ त?
अनि कहाँ छोड्नु?
हामी त छोड्दैन, यो हामीले बोकिदिने। त्यहाँ कस्तो रिङ्गट लगाएँ मैले
घाम धेरै भयो कि?
होइन, मैले बिहान पनि एक गिलास खाएँ।
हाम्रो चाहिँ अब रुममा आइपुग्ने समय पनि भइसक्यो है गाइजहरू।
तपाईँको मुस्कान हेर्दा त राम्रै भएको छ, तर अलिकति रौसी धेर भएको छ।
हिँड्दा हिँड्दा गरेर
हामीलाई आज लोकलले लास्टै लडायो यार।
हो यार, हेर न भेष लुकाएको यार।
काकीको अनुहार त रातो त मोबाइलमा पनि देखिरहेको छु।
कति रातो भेष भएछ नि साँच्चै। हामी चाहिँ नयाँ वर्ष मनाएर पनि अब आफ्नै रुम निवासतिर आइसक्यो गाइजहरू।
Happy happy new year, happy नै भएर बित्यो, सुरु भयो।
ह्याप्पी ह्याप्पी।
हो बितेन छ दिदीको।
अब मेरो नाना चाहिँ घर जाँदै हुनुहुन्छ आफ्नो घरमा।
सबै मैले ल्याएर ओइरे यहाँ।
म अलिकति हतार हतारमा छु, के गर्नु त्यस्तै होइन।
यस्तै हो।
अब भेट्दै गरेर आउँदा आउँदो सालमा फेरि यसरी नै हामी जोडी कसेर हिँड्नुपर्छ नाना
हस् हजुर, हस् हस्,
भन्दै अहिले चाहिँ हाम्रो भिडियोलाई यहीँसम्म समाप्त गर्न चाहन्छौँ। Bye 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 bye.
bye.
See you next vlog. Today is the bye bye.